नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा हिजो मात्र प्रकाशित भएको एसईई नतिजामा एनजी अर्थात् भनौँ नन ग्रेडेड आउने विद्यार्थी भाइ बहिनीहरूको कमेन्ट थियो, सर हामीले परीक्षा अब दिन पाइन्छ कि पाइन्न, दियौँ भने कतिवटा विषय दिने र कहिलेसम्म दिने, कसरी दिने, यसको बारेमा भिडियो बनाउनु होला भन्नुभएको थियो। उहाँहरूको जिज्ञासालाई मध्यनजर गर्दै आज मैले सबै कुरा सम्पूर्ण विस्तृत जानकारी तपाईहरुलाई यो भिडियोमा दिँदैछु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला यदि तपाईको पनि नन ग्रेड आएको छ भने। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
नेपाल सरकार राष्टि्य परीक्षा बाेर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठेमी भक्तपुर 2081 सालको माध्यमिक शिक्षा परीक्षा पूरकको समय तालिका सम्बन्धी सूचना। 2082 3 महिना 13 गतेको राष्टि्य परीक्षा बाेर्डको निर्णय अनुसार 2081 साल चैत 7 गतेदेखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईई मा नियमित परीक्षार्थीहरूको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थीहरूका लागि ध्याय बमोजिमको समय तालिका अनुसार पूरक परीक्षा सञ्चालन गराउने निर्णय भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। समय तालिका परीक्षा सञ्चालन हुने समय बिहान 8 बजेदेखि 11 बजेसम्म। मिति 2082 साउन 29 गते बिहिबार अनिवार्यतर्फ अंग्रेजी, संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना अनिवार्य अंग्रेजी, मदरसातर्फ अनिवार्य अरेबिक भाषा अनिवार्य अंग्रेजी। 30 गते शुक्रबार अनिवार्य नेपाली गैर नेपाली विद्यार्थीका लागि अन्य भाषा विषय। 31 गते शनिबार अनिवार्य गणित। भदौ 1 गते आइतबार अनिवार्य विज्ञान तथा प्रविधि संस्कृत वेद विद्याश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अथर्ववेद, नीतिशास्त्र अनिवार्य विज्ञान तथा प्रविधि। मदरसातर्फ सिरत र इस्लामी अनिवार्य विज्ञान तथा प्रविधि। भदौ 2 गते सोमबार अनिवार्य सामाजिक अध्ययन, प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन, ऐच्छिक गणित, संस्कृत विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण। भदौ 3 गते मंगलबार प्राविधिकतर्फ animal health 011, industrial agriculture and fish culture 4111, data structure and OPP concept using C++ 4211, building construction and drawing 4311, electrical machine 4411 र शास्त्रीय संगीत। भदौ 4 गते बुधबार साधारण तथा संस्कृत विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू, प्राविधिकतर्फ dairy product technology 4021, food crop production 4121, computer hardware electronic repairs and maintenance 4221, highway engineering 4321, basic electronic 4421 र नेपाली लोक संगीत। भदौ 5 गते बिहिबार प्राविधिक धारतर्फ veterinary laboratory technology 4031, horticulture crop production 4131, database management system 4231, engineering surveying 4331, industrial installation and maintenance 4441 र पाश्चात्य संगीत। भदौ 6 गते शुक्रबार प्राविधिक धारतर्फ aquaculture and fisheries 4041, floriculture and nursing production 4141, digital design and microprocessor 4221, estimating costing and provisions 4341, utilizations of electric energy 4441 र गायन वाद्य वादन र नृत्य। द्रष्टव्य परीक्षाको आवेदन फारम परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np बाट डाउनलोड गरी भर्न सकिनेछ। कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्टि्य परीक्षा बाेर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। परीक्षार्थीले आवेदन फारम भरी प्रति परीक्षार्थी रु 500 राजस्व खाता नम्बर 14223 मा जम्मा गरेको भौचर प्रवेशपत्रको प्रतिलिपि र ग्रेड सिट वेबसाइटबाट डाउनलोड गरेको सहित संलग्न राखी सम्बन्धित विद्यालय मार्फत मिति 2082 साउन 16 गतेसम्ममा शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्ने पर्नेछ। 2081 सालको नियमित परीक्षाको प्रवेशपत्र नै पूरक परीक्षाको प्रवेशपत्र कायम गरिएकोले सोही प्रवेशपत्रका आधारमा परीक्षामा सहभागी हुनुपर्नेछ। परीक्षा केन्द्रहरूको जानकारी सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइबाट हुनेछ। तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन। परीक्षाफल रद्द भएका परीक्षार्थीहरू पूरक परीक्षामा सहभागी हुन पाउने छैनन्। शिक्षा विकास तथा समन्वय इकाइले पूरक परीक्षामा सामेल हुन आवेदन फारम भर्ने परीक्षार्थीको विवरण 2082 साल साउन 18 गतेसम्ममा केन्द्रगत रूपमा विषय समेत खुल्ने गरी अनलाइन इन्ट्री गरिदिनु हुन र परीक्षार्थीले बुझाएको आवेदन फारम 6 महिनासम्म शिक्षा विकास तथा समन्वय इकाइले नै सुरक्षित राख्नु हुन अनुरोध छ। परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्टि्य परीक्षा बाेर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठेमीको फोन नम्बर 016630739 र 016630070 मा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्टि्य परीक्षा बाेर्डको वेबसाइट www.neb.gov.np मा, परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np मा पनि हेर्न सकिनेछ। प्रकाशित नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था रहेको छ। पुनर्योगका लागि परीक्षार्थीलाई अनलाइन मार्फत आवेदन गर्न सकिने व्यवस्था गरिएको छ। जसअनुसार परीक्षार्थीले आफ्नो पुनर्योग गर्न चाहेमा का विषयका लागि यस कार्यालयको वेबसाइटमा गई पुनर्योग फारम भरी आवेदन गर्न सक्नेछन्। यस वर्ष पुनर्योगका लागि 2082 साल असार 23 गते बेलुका 5 बजेसम्मको समय निर्धारण गरिएको छ। सो सम्बन्धी सूचना नतिजा प्रकाशन भएपछि राष्टि्य परीक्षा बाेर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 र राष्टि्य परीक्षा बाेर्ड कार्यालयको वेबसाइटबाट हेर्न सकिनेछ।
हजुर, आजको यो भिडियोपछि तपाईँको मनमा फेरि पनि कुनै नयाँ क्वारी जन्मिएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस् भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र जानी बोलाउन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।